हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बाइगयो बसन्त ऋतु, लागि गयो जेठ, पहाडकी सम्झी सम्झी ग्यास पसिग्यो पेट। 10 घण्टाकी दोफरी छ, छत्तरी छाकलो, रातदिन पसिना पुछी हड होइग्यो बाकलो। ममा छाडी मच्छरको दोस्रो साइनो नाइ, ओहो ओहो हात्तेरी है दोस्रो आइनो नाइ। नै मिठास गोरसमा, नै रातकी निनमा, नै त फुर्ती प्रभातमा, नै उजागातमा। करले भोजन खानु पेटमा ग्यास भयो, हातगोडा गल्यान पडी फुर्तीको नाश भयो। होसरे जेठका धूप पानी वर्षन्या हो, उडलै मच्छरका मुल्या होरी फर्कन्या हो। जन अरे मनपडी जेठ यो आउन्या बर्खा हो, साँचो राखे धित कसम यो घुम्न्या चर्खा हो। ठन्नी झै जेठका मैना बर्खाकी फाम गरी, धोका खालै आउन्या साल झुटका काम अरी, धोका खालै आउन्या साल झुटका काम अरी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलिबर बस्तिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई। रे 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। ठन्नीजा जेठका मैना बर्खाकी फामरी शीर्षक राखबर खुबै निको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको। तसै रचना पढ्या रे कार्यक्रमको दार उगाड्या रूपाल पाण्डे, गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुराको बसाइ। बाइगयो बसन्त ऋतु, लागि गयो जेठ, पहाडकी सम्झी सम्झी ग्यास पसिग्यो पेट। अब आजैकी 2-3 घण्टाकी रात मात्रै छ, बाँकी भोलबठे नयाँ महिना सुरु भयो अथवा जेठको महिना सुरु भयो, तसै प्रसंगको यो रचना लगै सुणाया। रेडियो महाकाली कञ्चनपुरमी उत्पादन हुन्या हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले चौपाया चिनन्छ रिथ्या जो मान्स चिन्नो नै शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइछ एक रचना। हुलका हुल आउना बादी राता काला फिर्का, कसी भई यो मन्द बुद्धि खुल्ला यिन बिर्का। भोलकी सुच्चाइन सुच्चा जिउनारी ऐल छ, कि हेच्छै सुकिलो सोच्या तेरा हड मैल छ। ओक राइनो ध्वासो कालो गोरा रोजन तक, काँ है आलो व्यञ्जन मिठो खाना खोजन तक। दरबार हुड्केली नाच झोपडी छ आग, भइरैछै चौडो रे चेप्टो कि पुगेइन भाग। सतीको सत्यनाश अर्यो कली बौलिनाले, खिलपात्तर खेलको भई दुनियाँ चौलिनाले। सत राख सतीत्व राख साँची माना राख, छातीमा राखेर हात पूज्या शिला भाग। ऐसेलो झुलमा पसी गिठाकी स्वाद खोज्या, जाँ सुयो पसैन पसो वाइसा पला कोच्या। घिनाया आफ्नाइ औँला किच नचिन्नाले, हङ्ग्यौसीको कच्याट टुट्यो लाइलन छिन्नाले। तातोइ खाया मुख पोल्लो छ यै सेलाउन दिय, सडसड साडेर रस नुन मिसाई पिय। आकरा कसेरी बढ्या मुसुराकी दाल, खाइ उड्या भटभट छाडी को धुन्या हो थाल। गलाकी गलबन्दी तक ताउलायाका जुङा, काफलकी जोड लागन्छै ए चैतका उमा। राखेले रखबारी हुन्छ फुलबास छडन्छे, बुझ्जैन उडन्या भाँडा झडी काँ झडन्छे। कटुज लाग्दैन फल फुल्छ वर्ष वर्ष, हक काँकडी आफ्नाइ थात पछा आफै तर्स। हात्तीले पसाड लायो हात्ती वनका राजा, थोक्काइ त औरकी सुण के बजाउँछौ बाजा। ढुवा चाहिन्छ माटी चाहिन्छ, चाहिन्छ सल्याडी, जाँ हुन्छ सबैकी भली उइँ लाग कल्याणी, जाँ हुन्छे सबैकी भली उइ लाग कल्याणी। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो चौपाया चिनन्छ रिथ्या यो मान्स चिन्नो नै शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराबठे। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना छ। डोटी जरमथलो दक्षिण भारत कर्नाटकमी छन् रे वैंबठै नशा होइजाऊ देउडा गीतको यो नशा फैलिजाऊ शीर्षकमी लेखिराइछ। नशा होइझाउ देउडा गीतको लाग्याको खेल होइझाउ, खेल्न्या थली जनम थात बरपिपल सेल होइजाउ। चमचमी जुनकिडी आइझाउन जुनेली रात होइजाउ, चिलिम चढी संगी साथी सुवाको साथ होइजाउ। बाउली जोडी खेल्नु होइजाउ, पैतल मिल्या होइजाउ, देउडियाले गीतको झोली मार्मिक सिल्या होइजाउ। खेल्लाकी बाहाडा होइजाउ, सवाल जवाफ होइजाउ, खेल्ल्या थली छाप बसिजाउ, धुलो धुवालो उड्जाउ। सोधेका सवालमाथि ठ्याक्कै जवाफ आइझाउ, चिलिम थली खेल लाग्या परदेश रनको बाइजाउ। ठ्याम्म ठ्याम पैतल मिलौ, इसारा ल होइजाउ, हेद्देखि रमरमी होइजाउ, रात ल फारू होइजाउ। वारीपारी तारा होइजाउन, टकिली जुन होइजाउ, देउडाइबाट रैबार बाण्या चिलिमको गुण होइजाउ। हुक्का चिलिम बोलाइहालौ, झलना रेलिजाउ, सुदूरको देउडा सान सबैले खेलिझाउ। खेल्लाकी रहडै रैझाउ, आउने रैझाउ फाम, मनका रहडी होइजाउन, भौतै होइजाउ राम। इसै रैजाउ हुक्का चिलिम, इसै रैजाउ साथ, दिनका दिन रैबार पुग्जाउन हुक्का तेरा हात। फुलबाडी फुलेकी होइजाउ, भमरो पल्किझाउ, देउडा गीतको आगो होइझाउ, मन मन सल्किझाउ। परदेशीका रैबार होइझाउन, सुदूर झल्काउनाखी, हुक्का चिलिम बोल्ली रयै युवा पल्काउनाखी। भमरो भन्किजाउ भाडी, फुलमाथि रनबन, हुक्का तेरो नासो होइजाउ सबैका मनमन। देउडा भाका हाम्रो होइजाउ, न्याउलीपन रोइजाउ, हुक्का चिलिम तैँले सुच्या मनको पुरा होइजाउ। देउडा गीतको नासो मेरो हुक्कामी मौलिझाउ, युवा पिँढी मनघटमा यो नशा फैलिजाउ, युवा पिँढी मनघटमा यो नशा फैलिझाउ। दक्षिण भारत कर्नाटकबठे वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई खुबै निको रचनाकीलाई। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खासरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भनिदिन्या। नगद रुपियाँ हाल्नु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राति दोकान होली, गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणौँ। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले खाडी देशका हाल सबैका बेहाल शीर्षक राखबर सात समुद्र पारी साउदी बठे लेखिराइछ रचना। साउदी, दुबई, बहराइन, कुवेत, कतारमा बड्डै लागि गर्मी आब आफ्नै रफ्तारमा। जुन जुलाई अगस्तसम्म भारी गर्मी मैना, मुन्डा बठे खुट्टासम्म पसिना छन् चुइना। प्रभातै 40 डिग्री गर्मी पुगिरन्या, रातभरि एसीमा सिनो जिउ दुख्याको हुन्या। झौँ कि नझौँ ड्युटी हुनो प्रभातै उठेर, बाध्यता पराइका देश काम अद्दो डटेर। नगया दुई दिनकी तन्खा साउले सुद्दै काट्या, मनमारी मगजमारी ड्युटी झानै पड्या। बिहानै भिज्याका लत्ता दिनभरि सुक्दा नाइ, पसिना चुयाका चुयै रोकेले रुक्दा नाइ। शरीर जम्माइ रुज्या हुन्छ पसिना बगेर, धोधन्ने कोठामा पुग्दा बासाकी थगेर। एसी पन काम दाइन गर्मी कभै इसो, बाहिर गया ताता त्वामा हुन्छ बस्या जसो। खान्या मन हुनैन दिन पानी पिया पियै, कोइ दिनमा गर्मीले ढल्ला कोइ त सिया सियै। ख्यालद्द खाडीका देश गर्मी धूप देखी, भोग्दैछ सबैले आफ्नो करिमको लेखी। धोकाट्ट गर्मीका मैना यै खाडीका देश, नै त निको हावापानी नै त भाषा भेष। पड्डैन बर्खामा पानी इसी मरुभूमि, झलझली आँखाइमा रिटो प्यारो जन्म्या भूमि। इसाइ छन् खाडीका देश परदेशीनका हाल, यैँको गर्मी पुग्या हो कि सुदूरकी माल, यैँको गर्मी पुग्या हो कि सुदूरकी माल। सात समुद्र पारी परदेश भूमि बठै वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो, खाडी देशका हाल सबैका बेहाल शीर्षक राखबर गर्मा मैनाको प्रसंग लेखिराइथ्यो, परदेश भूमिमी कसो हुन्छ भणबर। बहुत बहुत धन्यवाद परदेश भूमिका हाल सुनाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। अर्का एकजना परदेशी मित्र छन्, अब पाएला कि शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजी लेख्दान बेंगलुरु भारत बठै, बझाङ बिथड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौको बसाइ। तोते भाषा ताराबाजी लै लै गाइएला कि, बिति बेला ढली बैस अब पाएला कि। बालापनकी बाली ओर अझ झाएला कि, उड्यो मन बिचल्न्या शरीर कन्ज्यै थाएला कि। इजुका दुधका कुण्ड अझै नाएला कि, सन्तराज सिल्याका जाङे कैलै लाएला कि। बालो बनी इजा कोल फेरि आइएला कि, ठौर्याका गुडमिसिरी चोरी खाइएला कि। जाँ थियो लडेल्लो सँग दौतरीको साथ, सकन्छौ कोइ उन दिन उसाइ छोपी लेस झात। तार तार ओछ्याउन लाग्या यौवनका छाइला, लम्किग्या बुढेसकालतिर जवानीका पाइला। रंग पन बदलिन लाग्यो, रूप पनि मैलियो, बिर्सना मथला पड्यो, सम्झना गैलियो। चञ्चल थे बचपनका दिन, चुलबुल रन्थ्यो मन, जसोइ थे रैनाइ उसोइ कठै बालापन। सोराई ठुली बालकालकी बित्या दिनकी पस्ता, बचपनका अनमोल दिन बित्या सस्ताइ सस्ता। छान्ना छान्नाइ राइसकेइन जीवन चल्न्या रस्ता, आउन्या रैछन् जिन्दगीमा दिन लै कस्ता कस्ता। हिटैको छु पुग्या छैन गन्तव्यकी ओर, झल्पड्डा बारै नभई जिन्दगीका भोर। मैना बित्या वर्ष बित्या, बित्या दशक पन, उमर चढी डाँडा ढल्क्यो, बालकै छ मन। लुकामारी खेल्न्या दिन धुला माटीसित, कि आइझा उसाइ दिन फर्की बिर्सी झाता कि त। खेलेको घुघुत्ती चुल्ला बाका घुँडा चढी, इजुका आँचल बसी गर्थ्या लडीबडी। भाइबिनाका कोल रमी धनघुच्ची खेल्याको, यादै छ बचपनका दिन मोजमस्ती रेल्याको। अम्मर डम्मर खैरे खोर दौतरिकासँग, यो पन खेल्याकै खेल हो बालकपनको रंग। खेलिन्थ्या बाल क्रीडा भौतै किसिम भाँति भाँति, उन दिनकी सम्राडीले अखरन्छ आँती, उन दिनकी सम्राडीले अखरन्छ आँती। अब पाइएला कि? वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो, बझाङ बित्थड चिर जरमथलो बेंगलुरु भारतबठे। रचना अरिराइथ्यो वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले, तर यो हरेक मान्सको भोगाइ हो, हरेक मान्सको बालापनको एक याद हो, सम्झना हो। सायद तमलाई लगै यो रचना सुणाउन्या सुणाउन्या आफ्ना बालापनका हरेक तन तस्बिर अथवा हरेक तन फोटा आँखामणि झलझली आया हुना हुन्। अब कसैको बालापन केही फरक प्रकारले गयो हो, केही फरक प्रकारले गयो हो, तर उनले जो लेखिराइथ्यो एक हरफ, सोराई ठुली बालापनकी बित्या दिनकी पस्ता, बचपनका अनमोल दिन बित्या सस्ताइ सस्ता। आब लागन्छ कि हमरो बालापन भौती सस्तो गया रैछ अथवा भौती कम भाउमी गया रैछ, कम मोलमी गया रैछ। ऐल लागन्छ कि हामीले त्यो बालापन पाएले हम तैको भरपुर प्रयोग अद्दे थ्या, भरपुर उपयोग अद्दे थ्या, खुबै मजा लिबर त्यो बालापन बिताउने थ्या। तर तसो काँ हुन्छ? तबै त उनले लेखिराइथ्यो, सोराई ठुली बालकालकी बित्या दिनकी पस्ता, बचपनका अनमोल दिन बित्या सस्तै सस्ता। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा, 11 वर्षबठे लगातार। रे आजसम्म हामीले 27,000 है लगै बर्ती रचना हुक्का चिलिम बठै सुणाहाल्या, तन सबै रचना मसँग सुरक्षित लगै छन्। तम लगै भाग लिइसकन्छ, तम लगै आफ्ना रचना पठाइसकन्छ। यो हम भण्या भण्यै हुनाउ, सब जानकारी तमलाई थाहै छ। बाँकी अब हम आजि रचनातिरै लाग्दाउ। जरकाल पाण्डेको इतिहास भणबर महेश दत्त पाण्डेजीले खुबै मेहनत अरबर लेखी पठाएको रचनाको भाग 3 सम्म त मैले सुणाइहाल्या। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल भरतपुर चितवनमी छन् रे वामठे उनले 294 गीतको जरकाल पाण्डेको इतिहास भणबर लेखिराइथ्यो। तै मध्येका 148 सम्मका गीत त मैले सुणाया, भाग 4 सम्मका। उहे अगाडि कि लेखिराइछ उनले। पहिले बेली सुणाएका दुई हरफ सुणाइहालौँ। सयाई सलुवाई दुयै बुबु मिली मत्तो भैछ, सलुवा बुबु तामाकी जाल चोरी जर्ग लैगैछ। सलुवा बुबुले आफ्ना घर तो तामो लुकाइछ, कसैखाइ जन भुणे भणी सया बुबु सिकाइछ।
अगाडि लेखिराइछ उनले, कल्याण बुबु मर्याकालै 13 दिन भया, मनी भगी अन्त्याइ पुर्ण्याइ बुबु घर आया। जेठा थिया मनी बुबु बारिएर आया, घर आई 45 दिन्या मासिक लै बनाया। जब भया 45 दिन पुइतामाकी सोची, याद आइछ चारै भाइलाई गरिहाल्छ खोजी। मनी बुबु किरियामा थिया, बाँकी तीन भाइ गया, निशान बताएकी ठौर तामो त नाइ पाया। रिताई खड्डा मात्र पाया, तामो भैछ चोरी, लौको डाँका आइलै गयो, गरिहालिछ खोजी। सया बुबलाई सोधिहाल्यो, लौको डाँका आयो, हामरी नौजाल तामा कै डाँकाले खायो। कि तुइले लुकायो छै कि, कि त चोर आयो, हामरी नौजाल तामाइ लौ बता काँ गयो। भाइ है भणी मान्या तोलाई बेइमानी ब गरे, बताउन छै त बता आज, न त आब मरे। कि लै झान्या को हो बता, माद्दा छौँ उसैलाई, तैले बताउनैन भण्या आब माद्दु तैलाई। सया बुबलाई डराइहाल्यो चारै भाइले लागि, सया बुबु डरले ताँ है जरगाउँ गया भागी। मनी बुबु किरियामा थिया, उन घरै बस्या, भुत्या समाई और बुबु तनरी ताडी पस्या। सया बुबु सलुवा बुबका घर खाइ गैछन, ओ काका मारिहाल्यो भणी ताँखाइ बोलाइछन। उन दिन भुत्या कटरा एक भुत्या गोदी मारिदिन्थ्या, हुन्थी मारामार। सया बुबका पाछा पाछा तीनै भाइ गैछन, सया बुबु सलुवा बुबका गोठमा पस्छन। तसै गोठ एक बल्लु बादिराख्याको थियो, गोठ बठे सया बुबले काला हालिदियो। सलुवा बुबलाई भित्र है देलीमा आइछन, केइ हौ माद्या मुल्या गेदा भणी सम्झाइछन। बरु तम भाग जन दिया, यै भाग मै देउलो, मुल्या गेदो छाडिदिया, यैलाई मै पालुलो। सलुवा बुबले तसो भण्यो, तीन भाइ बोली गया, यै नमारी हम नाइ झाना, नछाड्या ब भया। यो बताइदेऊ को लै गयो सम्पत्ति हामरी, लैझान्यालाई मारिदिनौ, यैलाई दिनौ छाडी। भगी अन्त्या पुर्ण्या बुबले केइ गरी नाइ मान्यो, तसो भण्णा सलुवा बुबको पुरै घर काम्यो। गोठ थियो एक बल्लु, तो बल्लु लै कामी, सया बुबले कामीबर भाइर फट्टक हाली। भुण्णा छन केदारज्यू पशुमाइ काममा आन, बल्लामाइ काममा छन् भणी तब बठ्याइ भण्णान। सया बुबले कामीबर केदार हुँ भुणिछ, कामेर भण्याका कुरा सब्बैले सुणिछ। सम्पत्ति सलुवाले खायो, तैलाई केइ हौ माद्या, तै गेदालाई फसाइ ल्यायो, केइ हौ तसो गद्या। केदार हुँ भणेर काम्यो, लौ आब कि गर, भाग हिस्सा केइ दिन्या नाइ हुँ भणी आइछन् घर। भाइ है भुणी घर राख्या, सम्पत्ति चोरायै, आब सलुवाइका घर बस्यै, सलुवाइको भाग खायै। तसोइ भणी तीनै भाइलु घर फर्की आया, जरगाउँमा भयाका कुरा मनी बुबलाई बताया। चारै भाइले सल्लाह गरी भाग नदिन्या भया, सलुवाई बुबु पालन्ना भणी उइकतिर नाइ गया। सया बुबलाई भाग हिस्सा सलुवाई बुबले दियो, आफुइसित बसाल्यो जरगाउँ ब्यावर्त गर्दियो। सया बुबु कामीबर केदारका धाम भया, मनी भगी अन्त्या पुर्ण्या बुबले लै भाग दिया। बुड्तोला है 12 नाली, पार्स है 6 नाली, सया बुबलाई भाग दिछ पोखलकी भणी। सम्पत्ति चोरायो भणी और भाग नाइ दियो, 18 नाली खेत छुट्याई भाग लगाइदियो। कल्याण बुबले जिउनाइ छना इसी अर्ती दिछन्, आफूले सम्पत्ति सप्पै दुई भाग लाइछन्। मनी भगी एक भाग खाया आधा आधा बाणी, अन्त्याइ पुर्ण्याइ एक भाग खाया कलझगडा छाडी। बुवाका वचन सम्झी पाछा तसोइ गरिछ, तैपैतिर चारै भाइको घर ब्यालै भएछ। भगी बुबकी अप्ताली भएछ, उनरा केइ नाइ रह्यो, उनरा भागको सप्पै मनी बुबको भयो। अन्त्याइ पुर्ण्याइ दुवै बुबका चेला होइ गैछन्, तन दुयैले एक भागको दुई भाग लगाइछन्। जो भाग देउतालाई तिद्दु तो लै तस्याइँ तिर्छ, चारै भाइले छन्ज्यासम्म मेलमिलाप लै गर्छ, चारै भाइले छन्ज्यासम्म मेलमिलाप लै गर्छ। जरगाल पाण्डेको इतिहास भणबर लेखी पठाएको महेश पाण्डेजीको रचना थ्यो। रचना आजि लामो छ, एक नानो सन्देश सुणाउना रे पछाडि आजि यो रचनाको बाँकी अंश सुणाउला, सँगै बस्दिया।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो रैबार पछा महेश पाण्डेजीको जरकाल पाण्डेको इतिहासलाई अथवा यो रचनालाई आजि तार तार सुणाउनाउ। कल्पट्या कल्ब कर्या कुमाउँ है लियाको, कुमाउँ छन्ज्या पाण्डेयको कुलदेउता रयाको। भौतै शक्तिशाली देउता बलबिन्ती रयाको, कल्याण बुबले आउन्या बेला डोकामा आयाको। कसै देउकी केइ नचल्या यै देउका अगाडि, नाइ छाडिछ पाण्डेयलाई भौतै प्यारो माणी। भुली गैछन् आया पछा तो डोकाइमा रैछ, कान्छाइ थिया पुर्ण्या बुबु तनमा कामी गैछ। मुइ तेरा डोकामा आयौं तुइ त भुली गयै, तोइलाई प्यारो माणी आया तुइ बिरानो भयै। नाइ छाडिछ कुल्या देउले चारै अफसोच लाग्यो, नाइ जाण्या परमेश्वर भणी माफी माग्यो। चारै भाइले माणलामा मन्दिर बनाइछ, जेठा बुबु मनी हता देउतालाई पुजाइछ। तैपैतिर पाण्डेयका पाँच राठ भया, आफ्ना आफ्ना बनाइ खायो सप्पै छुट्टी गया। सलुवा बुबका सन्तान जति सलुवा राठी छन, मनी बुबका सन्तान सप्पै मनुवा राठी हुन। अन्त्या बुबका सन्तान सप्पै अन्त्या राठी छन, पुर्ण्या बुबका सन्तान सब्बै पुर्ण्या राठी हुन। कान्छा थिया सया बुबु उनरा सन्तान पनि, जान्ना छन् आजभोल सप्पै सया राठी भणी। सया बुबमा केदार काम्यो उनै बिणा बस्या, ब्रह्म राहु पुर्ण्या बुबमा काम पन जनी गर्या। मनी बुबलाई सप्पै भाइले मुख्यालै बनाया, मनुवा बुबका सन्तान सप्पै जेठा राठी भया। मेरो लै जन्म भयो मनुवाइ बुबका कुलमा, मनुवा राठी कि कहानी लेख्दौ चिलिममा। मनुवा बुबु माण्ला बस्या घर बनाइबर, सँग आमा एक चेलो लै थिया तनरा घर। मनुवा बुबका एक्कै चेला गोल्या बुबु भया, गोल्या बुबु केदारका भौतै भक्त थिया। मौजौ सब माणला छाडी आफ गोइचडा बस्या, आगाकी धुनी बालीबर तपस्यालाई पस्या। गोइचडा खर्क बनाइछ भुइँसालाई पाल्यान, सुक्या माल देमाणो बस्या तैसँग राख्यान। एक ठौरको गोइचडामा डडेलधुरा नाउँ छ, ताँखाइ भुइँसा बाद्या रैछन् थोक्वै सैनो ठाउँ छ। डडेलधुरा तै सैनामा थौडो बनायान, तालकोल्लाका घुइला वन भुइँसा चरायान। सुक्या माल गोल्या बुबुसित गोइचडाइ बसन्थ्या, चुलो लिपी भाँडा धोइ भुइँसानखाइ बसन्थ्या। गोल्या बुबु रात दिन आगाइ धुनी बाली, भक्तिमा तल्लीन हुन्थ्या कानैन खट्टो हाली। टकौरामा खर्क रैछ ताइखाइ धुन बालन्थ्या, जय केदार जय केदार भणी रात दिन जपन्थ्या। तनरी तो भक्ति धेकी केदारज्यू खुस भ्यान, केदारज्यूले दूत पठाइछ ग्वाल्लेक लैग्यान। पठाइछ केदारज्यूले बुबकी सिंहासन, गोइचडा है उठाइ लैग्या ग्वाल्लेकका वन। केदारज्यूले गोला बुबको परीक्षा लै गरिछ, ग्वाल्लेकमा केदारज्यूले सच्चा दर्शन दिइछ। मुइ आब प्रसन्न होइग्यो तेरी भक्ति धेकी, लौ माग जिलै मागन छै तु सच्चा मनले सोची। हजुरका कृपाले प्रभु मेरा सब छनै छ, तम्रो नाम जपन्छु प्रभु मन तृप्त हुनै छ, तम्रो नाम जपन्छु प्रभु मन तृप्त हुनै छ। जरकाल पाण्डेको इतिहास भणबर महेश दत्त पाण्डेजीले भरतपुर चितवनबठे लेखी पठाएको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल भरतपुर चितवनमी बस्साहन। उनले 294 गीत भएको लामो इतिहास लेखबर पठाइरहेको थियो। अब अहिले त भर्खर जम्मा जम्मी मैले 218 गीत मात्रै सुनाया, बाँकी गीत भोल अथवा पोर्कीको कार्यक्रममा समेट्ला। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमले सँगै बसबर सुणिदिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्लौ, ज्याँ सम्मैकीलाई नमस्कार।